रास्वपा पार्टी बनिसक्यो?
पार्टी पूर्ण बन्नको निम्ति धेरै बाँकी छ अझै। मैले भन्दा मलाई व्यक्तिगत रूपमा तपाईँले सोध्नुभयो भने म एउटा पोलिटिकल साइन्सको विद्यार्थी पनि म हुँ।
तपाईँलाई सोधेको हो,
म रास्वपाको बागमती प्रदेशको कानुन विभाग मात्र होइन, म यो देशको कानुनको विद्यार्थी, राजनीतिशास्त्रको पनि विद्यार्थी र समाजको एउटा पात्र पनि भएको कारणले गर्दाखेरि रास्वपालाई मैले कम्प्लिटली पार्टी भइसक्यो है भन्ने लाइनमा छैन म अझ पनि। यो कम्प्लिट पार्टी बन्नको निम्ति भेरी ब्युटिफुल वेमा अगाडि बढिरहेको छु भनेर भनिरहेको छु।
प्रक्रियामै छ भन्ने तपाईँ।
एक्ज्याक्टली अगाडि बढिरहेको छु।
अब यो जसरी यो पार्टीबाट यसपटक चुनावमा लडे र चुनावबाट जितेर आएकाहरूको अभिभावक पनि रास्वपा हो।
स्योर।
कस्ता मान्छेहरू आए तपाईँ देखिरहनु भएको छ, कस्ता किसिमका आरोप आक्षेपहरू लागिरहेका छन् देखिरहनु भएको छ। कसैलाई काखा कसैलाई पाखा गर्न मिल्छ?
गर्नु हुँदैन सरकारले कसैलाई पनि काखा।
विगतमा ढाका कुमारलाई कारवाही गर्नेहरूले यसपटक कृष्ण कुमारहरूलाई किन कारवाही गर्न सकेन?
अब यही हो, गलत छ भने त गर्नुपर्छ, क्लियर कट।
यत्रो आवाज उठेछ नि त, एकजना विदेशी महिलालाई गर्भवती बनाएको भन्ने।
हेर्नुहोस् है, होइन यसमा त म पनि बोलिरहेको छु त, होइन मैले पनि बोलिरहेको छु।
के त के छोडिदिनु पर्यो? होइन भने पार्टीको अनुशासन होला, राइट टु रिकल तपाईँहरूले भन्नुहुन्थ्यो।
एक्ज्याक्टली है,
एकजना व्यक्तिका लागि सिङ्गो पार्टी जाने हो सती?
हुँदैन।
राइट र रङ त हेरिदिनु पर्यो नि सर। पीडित महिला कराइरहेको छ, रोइरहेको छ, या त भन्नु पर्यो हामी पनि विगत जस्तै हामी पनि शक्ति र सत्ताको आडमा दबाएर जाने हो।
यदि हो होइन, त्यस्तो हुँदैन। कारवाही गर्नुपर्छ, जोसुकै होस्, चाहे बसन्त फुँयाल होस्, चाहे रामबहादुर होस्, चाहे हरिबहादुर होस्,